पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
हजुर अध्यक्षज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
अध्यक्षज्यू, गएको आर्थिक वर्षको प्रगति उपलब्धि यस गाउँपालिकाको के हो? योजनाहरू, कार्यक्रम सबै भनेकै समयमा सम्पन्न गर्न सक्नुभयो कि भएन? समग्रमा कस्तो रह्यो? प्राथमिकता कुन कुन क्षेत्रलाई दिनुभएको थियो? जानकारी गराइदिनुहोस् न।
धन्यवाद। अब गत आर्थिक वर्ष 80-81 को कार्यक्रममा हाम्रो चाहिँ करिब करिब आर्थिक वर्ष 80-81को 82% चाहिँ हाम्रो चाहिँ खर्च चाहिँ भएको छ।
हजुर सर।
हामीले शिक्षा, स्वास्थ्य, पूर्वाधार निर्माण लगायतका कुराहरूलाई प्राथमिकताका साथ चाहिँ राखेर काम गरेका छौँ।
हजुर
कृषिमा, स्वास्थ्यमा विशेष गरी प्राथमिकताका साथ काम गरिएको छ र खानेपानीका सन्दर्भमा पनि अलिक प्राथमिकताका साथ हामीले काम गरेका छौँ यो गत आर्थिक वर्षमा।
हजुर। र यो आर्थिक वर्षमा तपाईँहरूले कति बजेट ल्याउनु भयो? काम गर्नको लागि पर्याप्त हो कि होइन? कस्ता कार्यक्रमहरू, योजनाहरू रहेका छन्? विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिने यो आर्थिक वर्षमा अध्यक्षज्यू?
यो वर्ष पनि अब हाम्रो आफ्नो छुट्टै चाहिँ बजेट त छैन, गाउँपालिकाको आन्तरिक स्रोत पनि छैन। सङ्घीय सरकारबाट र प्रदेश सरकारबाट प्राप्त भएको सामान्यकरण अनुदानमै प्रमुख चाहिँ यो हाम्रो विकास बजेट चाहिँ हुन्छ।
हजुर
त्यस अन्तर्गत हाम्रो करिब करिब 49-50 करोडको चाहिँ बजेट, वार्षिक बजेट चाहिँ छ छत्रेश्वरी गाउँपालिकामा।
हजुर
यो वर्ष हामीले अलिक पूर्वाधार निर्माणलाई विशेष गरी वडा कार्यालय निर्माणको कामलाई चाहिँ जोडेका छौँ। गत आबमा चाहिँ वडा नम्बर 2 को चाहिँ प्रशासनिक भवन बनिरहेको छ, अब अन्तिम त्यसको चाहिँ कार्य भइरहेको छ। यो वर्ष पनि हामी वडा नम्बर 3 र वडा नम्बर 5 को चाहिँ वडा कार्यालय प्रशासनिक भवन चाहिँ निर्माण गर्दैछौँ। यो आर्थिक वर्षमा हामीले अहिले सल्यानकै सन्दर्भमा हाम्रो चाहिँ प्रशासनिक भवन थिएन, गाउँपालिकाको सेक्टर चाहिँ टुङ्गिएको थिएन।
हजुर
यो आबमा हामीले चाहिँ प्रशासनिक केन्द्रको चाहिँ टुङ्ग्याएका छौँ।
हजुर
9वटा पालिकाको प्रशासनिक केन्द्र टुङ्गिएर पनि भवन निर्माण भइसकेको अवस्था थियो, छत्रेश्वरी गाउँपालिकामा थिएन। अहिले हामीले यो आबमा सर्वसम्मतिका साथ पालिकाको चाहिँ केन्द्र भोटेचौरमा अहिले जहाँ चाहिँ अस्थायी रूपमा चाहिँ चलिरहेको छ त्यहाँ तोकेका छौँ र अब आगामी वर्ष यसको चाहिँ कार्यान्वयन हुन्छ भन्ने अपेक्षा गरिएको छ।
हजुर हजुर।
त्यसको लागि हामीले अहिले चाहिँ डिपिआर चाहिँ को कार्य करिब करिब अन्तिम चरणमा पुगेको छ र अब हामी यो सङ्घीय सरकारमा सम्बन्धित ठाउँमा चाहिँ हामी प्रस्ताव पेश गर्ने पक्षमा छौँ।
हजुर।
यसका साथै अब हजुरको स्वास्थ्यका क्षेत्रमा यो वर्ष पनि उपलब्धिमूलकै कामहरू भएको छ। हाम्रो प्रदेश अस्पताल अनि त्यस पछाडि यो चाहिँ कपिलवस्तुको एउटा संस्था र गाउँपालिकाको सहजीकरणमा हामीले चाहिँ क्यान्सर रोगसँग सम्बन्धित चाहिँ परीक्षणहरू दुई स्थानमा चाहिँ सम्पन्न गरेका छौँ।
हजुर।
त्यसै गरी हाम्रो चाहिँ शिक्षासँग सम्बन्धित चाहिँ यो अपाङ्गता सम्बन्धी सम्भावित बालबालिकाहरूको खोजी कार्य जो आसमान नेपालको साझेदारीमा र चाहिँ स्ट्रेट चाइल्ड अफ नेपालसँगको साझेदारीमा हामीले पालिकाको दुई स्थानमा चाहिँ त्यसको चाहिँ स्वास्थ्य परीक्षण चाहिँ गर्ने काम गरेका छौँ र काठमाडौँबाट विशेषज्ञ डाक्टरहरूलाई चाहिँ सम्पर्क गरेर उहाँहरूलाई बोलाएर उहाँबाट चाहिँ स्वास्थ्य परीक्षण गरेका छौँ। हाम्रो 93 जनाको टार्गेट थियो, झन्डै 150 भन्दा बढी बालबालिकाहरूको स्वास्थ्य परीक्षण गरिएको छ। यस्ता स्वास्थ्यसँग सम्बन्धित कामहरू चाहिँ हामीले गरेका छौँ यो वर्षमा।
हजुर।
अनि त्यस पछाडि कृषिसँग सम्बन्धित पनि कृषकहरूसँग उहाँहरूको चाहिँ अहिले चाहिँ आधुनिकीकरण, कृषि आधुनिकीकरण कार्यक्रम परिसञ्चालन गर्ने मिनी टिलरहरू अनि त्यस पछाडि स्प्रे ट्याङ्कीहरू लगायत चाहिँ यो प्लास्टिक टनेलका कामहरू पनि हामीले गरेका छौँ। साथसाथै हामीले अहिले सुन्तला जोनको कार्यक्रम हाम्रो पालिकाको 1 नम्बर, 2 नम्बर र 5 नम्बर वडामा चाहिँ परेको छ र त्यो कार्यक्रममा अन्तर्गत किसानहरूका समस्याहरूका सन्दर्भमा सुन्तलामा लाग्ने रोगहरू, त्यसको निराकरण, त्यसको उपायहरू र सचेतनाका कार्यक्रमहरू केही रूपमा सञ्चालन गरिएको छ गत वर्ष र यो वर्ष पनि त्यो कार्यक्रम राखिएको छ, जसले गर्दाखेरि किसानहरूका सामान्यतया समस्याहरू पनि सम्बोधन भएका छन् भन्ने मैले चाहिँ अपेक्षा लिएको छु।
अध्यक्षज्यू, शिक्षा, स्वास्थ्य, कृषि, सडक, आर्थिक विकास पूर्वाधारतिर तपाईँहरूले ध्यान दिनुपर्छ होइन, दिनु पनि भएको छ। यो बाहेक अन्य क्षेत्रहरू पनि रहेका छन्, विषय पनि रहेका छन् तपाईँहरूले सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने भनेको होइन। सबै क्षेत्रलाई छोएर हाम्रो गाउँपालिका अगाडि बढेको छ कि छैन?
पक्कै पनि अहिले हामीले शिक्षा, स्वास्थ्य, कृषिको त कुरा गरेँ मैले। खानेपानीका सन्दर्भमा पनि हामीले एउटा दिगो विकास सबैका लागि खानेपानी तथा सरसफाइ स्वच्छता परियोजना पनि हामीले गाउँपालिकामा सञ्चालन गरेका छौँ। सुस्वा परियोजना गत वर्ष हामीले 309 धुरी घरधुरीहरूमा चाहिँ स्वच्छ खानेपानी चाहिँ को काम सम्पन्न गरेका छौँ।
हजुर।
दमाचौरमा एउटा योजना सम्पन्न भएको छ 146 घरधुरी 1 नम्बर वडामा, त्यसपछि 7 नम्बर वडामा चाहिँ झन्डै 56 घरधुरी, 4 नम्बरमा 32 घरधुरी लगायतका हामीले 4वटा योजनाहरू गत वर्ष सम्पन्न गरेका छौँ र यो वर्ष पनि 3वटा योजनाहरूको टुङ्गिसकेको छ। एउटा योजना हामीले त्यहाँको स्थानीयको अलिकति समस्या भएका कारण त्यसलाई अलिकति पछि जोडेर खानेपानीका सन्दर्भमा पनि हामीले काम गरिरहेका छौँ। लगायत गाउँपालिकाले गर्नुपर्ने थुप्रै कामहरू, सचेतनाका कामहरू, अलिकति मानिसहरूलाई जागरुकताका कामहरू पनि हामीले छिटफुट रूपमा चाहिँ सञ्चालन गरिरहेका छौँ। पक्कै पनि हामी गाउँपालिका आफ्नै स्रोत साधन, आन्तरिक स्रोत नभएका कारण एकदम सीमित मात्रै छ। हामी सिफारिस यस्तो दस्तुर आन्तरिक स्रोत छैन। शारदा खोलामा चाहिँ हामीले त्यो ऐ गरेर पनि यो ब्युटी पार्लरको कामको चाहिँ पटक पटक टेन्डर गर्दाखेरि पनि अब त्यसमा चाहिँ कुनै पनि ठेकेदारहरूले चाहिँ त्यसमा चाहिँ ठेक्का नहालेका कारण त्यो चाहिँ हुन सकेको छैन। लगायत हामीले अलि यो पूर्वाधार निर्माणमा पनि अब यो बाटोघाटोको निर्माण कामलाई पनि हामीले जोडेका छौँ। अहिले शङ्खमूलदेखि जयचोर सडक खण्डमा झन्डै 3 किलोमिटरको सेरोफेरोमा चाहिँ कालोपत्रे गर्ने काम पनि वर्ष सुरु भएको छ। टेन्डर भएर पनि करिब अन्तिम चरणमा पुगेको छ।
हजुर।
यसै गरी पालिकाका विभिन्न स्थानहरूमा सडक सञ्जालले जोड्ने काम चाहिँ हामीले गरिरहेका छौँ। त्यो पर्याप्त त त्यति छैन होला पनि, तर अधिकांश ठाउँमा पुगेको छ। केही केही ठाउँमा बाहेक सडक सञ्जाललाई पनि हामीले छत्रेश्वरीलाई चाहिँ जोड्ने चाहिँ प्रयास चाहिँ गरिरहेका छौँ हामी।
अध्यक्षज्यू, भनेकै समयमा कुनै पनि योजना आयोजना सम्पन्न गर्न सकिरहेको छैन स्थानीय सरकारले भनेर पनि जनगुनासो हामीले धेरै सुन्छौँ।
हाम्रो गाउँपालिकामा त्यस्तो भएको छ अथवा भनेकै समयमा सम्पन्न गर्न सक्नु भएको छ, सम्पन्न गर्न सकिएन भने त्यसको लापरवाही कसले गर्दा हुन्छ, के मान्नु भएको छ तपाईँहरूले?
अहिले मैले हजुरहरूलाई चाहिँ एकदम निष्पक्षताका साथ एकदम नढाँटिकन चाहिँ भन्नुपर्ने हुन्छ। दुईवटा खानेपानी विगत अघिल्लो सरकारकै पालामा 75-76 आबमा भएका ठेक्का दुईवटा खानेपानी अहिलेसम्म सम्पन्न हुन सकेका छैनन्। एउटा ज्यामिरे खानेपानी छत्रेश्वरी 3, पन्नेताल खानेपानी छत्रेश्वरी 7।
हजुर
त्यसमा ठेकेदारको चाहिँ चरम लापरवाहीका कारण त्यो ठेक्का हुन सकेन र प्रदेश सरकारबाट समपूरक बजेटको रूपमा प्राप्त बजेट पटक पटक चाहिँ फिर्ता भयो।
हजुर।
अहिले मैले विशेष गरी पालिकाको पहल, व्यक्तिगत पहलमा पनि प्रदेश सरकार अर्थ मन्त्रालय मुख्यमन्त्रीज्यूसँग चाहिँ कुरा गरेर अहिले योजना त परेको छ। तैपनि त्यो प्रदेश सरकारबाट कार्यान्वयन हुने बजेट आएको र हामीले ठेक्का लगाइसकेको हुनाले त्यसलाई चाहिँ स्थानीय तहमा वित्तीय हस्तान्तरणको प्रक्रियाको लागि विषयगत कार्यालयबाट चाहिँ निर्णय गरेर पठाइएको छ। यसमा गाउँपालिकाको भन्दा पनि ठेकेदारको चाहिँ लापरवाहीका कारण ती दुईटा योजनाहरू सम्पन्न भएको छैनन्, नत्र अन्य थुप्रै योजनाहरू हामीले छुट्याएका योजनाहरू समयमै सम्पन्न भएका छन् र यसको चाहिँ उपलब्धि हाम्रो चाहिँ झन्डै 82 देखि 83% 82 पोइन्ट समथिङ बजेट खर्च भएको छ। हामीले उपलब्धिकै रूपमा चाहिँ हामीले लिएका छौँ।
यो गाउँपालिकाको सम्भावनाका क्षेत्रहरू खास कुन कुन रहेका छन्? कुन क्षेत्रलाई अगाडि बढाए यो गाउँपालिकालाई समृद्ध गराउन सकिन्थ्यो, नमुना गाउँपालिका बनाउन सकिन्थ्यो, के मान्नु भएको छ तपाईँहरूले?
अहिले यसलाई यो गाउँपालिकामा कृषिको चाहिँ प्रचुर सम्भावना छ। वडा नम्बर 1, 2 र 5 मा चाहिँ सुन्तला खेती, टिमुर, त्यस पछाडि यो किवीको अत्यधिक सम्भावना छ। हामी उत्पादन कृषकहरूले गरिराख्नु पनि भएको छ, तर त्यसको बजारीकरण हामी गर्न सकिरहेका छौँ, जसले गर्दाखेरि बजारीकरणको समस्याले गर्दाखेरि किसानहरूमा अलिकति नैराश्यता चाहिँ छ। भनेको समयमा चाहिँ बिक्री नहुने, भाउ नपाउने यस्तो यस्तो समस्या पनि छ। लगायत यहाँ पशुपालनको पनि थुप्रै सम्भावना भएको क्षेत्र हो यो। 4 नम्बर वडा, त्यस पछाडि 5 नम्बर वडामा पनि पशुपालनको चाहिँ सम्भावना देखिएको छ। साथसाथमा चाहिँ तरकारी खेतीको पनि वडा नम्बर 3, वडा नम्बर 7 र 6 नम्बरमा तरकारी खेती, त्यस पछाडि खाद्यान्न बालीको पनि प्रचुर सम्भावना छ। जिल्लाकै एउटा चाहिँ ऊर्जाशील क्षेत्र वडा नम्बर 6 गैरजिल्लामा पर्छ। त्यहाँ हामी आधुनिक तरिकाले खेतीपाती गर्न सकिरहेका छैनौँ। त्यसलाई अलिकति आधुनिक तरिकाले उत्पादनमुखी अथवा चाहिँ यो व्यापारमुखी गर्न सकिएको खण्ड अलिक परम्परागत नै छ कि हाम्रो चाहिँ खालि धान खेती गर्ने अनि गहुँ खेती गर्ने, त्यसलाई अब तरकारी खेती अथवा अन्य तरिकाले पनि गर्न सकियो भने सम्भावना छन्। तर पनि हामीसँग अब भएको बजेटलाई अलिक बढी चाहिँ पूर्वाधारकै क्षेत्रमा चाहिँ खर्च गर्ने प्रचलन विगतदेखि नै भएको कारणले यस्ता क्षेत्रहरूलाई उचित रूपमा सम्बोधन गर्न सकिरहेको छैनौँ। आगामी दिनमा अब अलि राम्रो कार्ययोजना बनाएर गर्न सकियो भने कृषि क्षेत्र नै मुख्य चाहिँ यहाँको आधार हो। साथसाथमा यहाँ चाहिँ एउटा हाम्रो पालिकामा देशकै एउटा प्रसिद्ध र जिल्लाको एउटा प्रसिद्ध धार्मिक स्थल पर्छ छत्रेश्वरी मन्दिर, जहाँ सतीदेवीको अन्तिम अङ्ग पतन भएको ठाउँ हो। त्यसलाई चाहिँ अलिकति विकास गर्न सकियो भने पर्यटन प्रवर्धन गर्न सकिन्छ कि भन्ने आशा हामीले गरेका छौँ। यो वर्ष चाहिँ हामीले पर्यटन विभागसँगको समन्वयमा अहिले शङ्खमूलदेखि माथि छत्रेश्वरी मन्दिरसम्म पदमार्ग निर्माणको काम पनि भइरहेको छ।
हजुर।
आगामी दिनमा पनि धेरै ठाउँहरूमा चाहिँ कुरा प्रस्ताव चाहिँ राखिएको छ र यसलाई अलिकति विकास गर्न सकियो भने धेरै पर्यटकहरू छत्रेश्वरीमा भित्राउन सकियो भने पनि यो चाहिँ एउटा सकारात्मक विकासको बाटो हुन्थ्यो भन्ने चाहिँ मैले चाहिँ लिएको छु।
अध्यक्षज्यू, तपाईँहरूले समन्वय सहकार्य पनि गर्नुपर्छ सबै निकायसित। यो बाटो कसरी अगाडि बढेको छ, गर्दा गर्दै पनि डुप्लिकेसन भएका छन् भनेर जनताले गुनासो गर्नुहुन्छ, के भन्नुहुन्छ?
अब यस्तो रहेछ, यसमा त यो विकास गर्ने मोडेल चाहिँ फरक फरक चाहिँ अहिले पाइएको छ। त्यो बिचबिचमा यसलाई अब भाषाले के भनौँ, अहिले त तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। त्यो कता कताबाट योजनाहरू बिचौलिया मार्फत योजनाहरू आउने, हामी स्थानीय सरकारलाई पनि थाहा नहुने, जसले गर्दाखेरि कार्यान्वयनमा केही ठाउँमा डुप्लिकेसन भएको अवस्था चाहिँ हो। हामीलाई थाहै नभएर पनि योजना आउने र एकैचोटि कार्यान्वयन गर्ने चरणमा चाहिँ त्यो निकाय आइपुग्छ।
हजुर
आएको बजेट हामी फिर्ता गर्न पनि सक्दैनौँ। केही केही स्थानमा यस्तो पनि देखिन्छ। अब यो तीन तहको सरकार भएको कारणले गर्दाखेरि समन्वय, सहकार्य र सहअस्तित्वलाई कायम गरेर अगाडि बढ्न सकेमा राम्रो हुन्छ। अलिकति यो बिचमा बिचौलियाहरूले पनि खेल्ने परिपाटीले यस्तो समस्या चाहिँ देखिन्छ।
अध्यक्षज्यू, विपदका कस्ता घटनाहरू बढी घटिरहेका छन् हाम्रो गाउँपालिकामा? त्यस्तो अवस्थामा गाउँपालिकाको भूमिका के हुन्छ? पूर्व तयारीका कुराहरू पनि हुन्छन्, के छ सर?
अब घटनाहरू त बाढी, पहिरो, अब यो भुछे नै हुन खासमा पनि है। अब यस्ता पूर्व तयारीका कार्यक्रमहरू हामी अब जिल्ला विपद व्यवस्थापन समितिमा पनि छलफल गर्छौँ। स्थानीय पालिकामा पनि हाम्रो विपद व्यवस्थापन समिति छ। अब विशेष गरी त्यहाँ खोला शारदा नदी छ, त्यसले पनि केही क्षति गरेको अवस्था देखिन्छ। केही अब पहिरोले पनि बाली नालीहरू विगतमा किसानहरूको सुन्तला बारीहरू चाहिँ पुरिएको यस्तो यस्तो अवस्था छ। पालिकाले 100% क्षतिपूर्ति दिने अवस्था त छैन, तैपनि हामी सामान्य रूपले यस्तो घर गोठहरू भत्किएकालाई सामान्य खालको चाहिँ सहयोग चाहिँ गर्छौँ र सम्बन्धित निकायमा हामीले विपद व्यवस्थापन समिति र कार्यपालिकाबाट निर्णय गरेर सिफारिस गरेका छौँ र केही सानोतिनो राहत चाहिँ पनि प्राप्त गर्नुभएको छ आम जनताले, पीडित जनताहरूले। तर पूर्ण रूपमा त्यो प्राप्त गरि नसकेकोमा नैराश्यता त साथीहरूलाई छ। तैपनि हामीले आफ्नो तहबाट, आफ्नो तर्फबाट गर्ने काम चाहिँ गरिरहेको जस्तो मलाई लाग्छ।
सर, वडाबाट जाने सिफारिसहरू कतिपय झुट्टा हुन्छन्, सत्यमा आधारित हुँदैनन् भनेर पनि गुनासो आएको छ सर। त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ?
त्यस्तो त अब कोही कसैले अब भ्रममा पारेर वडामा सिफारिसले भएको भए त्यस्तो एकदम छिटफुटमा होला, तर त्यस्तो चाहिँ हुँदैन। साथीहरूले चाहिँ, कर्मचारी साथीहरूले, जनप्रतिनिधिहरूले पनि सत्य तथ्यमा आधारित रहेर काम गरिराख्नु भएको छ। यदि उहाँहरूलाई कुनै किसिममा डाउट भयो, शङ्का भयो भनेपछि प्रमुख जिल्ला अधिकारीसँग र सम्बन्धित पक्षसँग सरसल्लाह गरेर नै गरिराख्नु भएको छ। त्यस्तो समस्या त आएको जस्तो मलाई लाग्दैन। कहीँ कतै खेलकुद त
मागहरू पनि आउँछन् होला जनताका, कस्ता मागहरू आइरहेका छन्? माग आएको खण्डमा कसरी सम्बोधन गरिन्छ अध्यक्षज्यू जनताका मागहरू?
मागहरू त अब यस्तो छ, मान्छेहरूलाई सबैलाई गाउँ गाउँमा अब सकेसम्म चाहिँ टोल छिमेक घरहरूमा चाहिँ बाटोको बढी चाहिँ समस्या आउँछ। त्यस्तो कुराको पनि करिब करिब हामीले प्लानिङ गरेर व्यक्तिगत त्यस्ता गर्न सकिन्न, तर टोलमा गाउँमा बाटो पुर्याउने काम चाहिँ भइरहेको छ। साथसाथमा पनि बढी जसो खानेपानीको समस्या छ, खानेपानी घर घरमा पुर्याइदिए हुन्थ्यो भन्ने कुरा त छ। हामी सक्दो प्रयास गरेका छौँ, तर यद्यपि मुहानको समस्या भएका कारण खानेपानीका मुहानहरू चाहिँ त्यति उपलब्ध हुन सकिरहेका छैनन् र केही मुहानहरू विवादित पनि छन्। त्यहाँको स्थानीय जनताले अन्यत्र चाहिँ मुहान नदिने समस्याले पनि खानेपानीको चाहिँ समस्या छ। लगायत अब किसानहरूले अब चाहिँ यो हामी अहिले पशुपालन गर्ने प्रचलन चाहिँ घट्यो, यान्त्रिक चाहिँ उपकरणहरू हामीलाई उपलब्ध गराइदिनु पर्यो, खानेपानी लगायतका थुप्रै कुराहरू चाहिँ माग गर्नुहुन्छ। यस्ता कुराहरू आउँछन्, जनताका मागहरू चाहिँ आइराखेकै हुन्छन्। अब सके जति चाहिँ सम्बोधन गरिएको छ।
झैझगडा विवादहरू भए पनि कसरी मिलाउनुहुन्छ तपाईँहरूले? यहाँ न्यायिक समिति पनि छ, अब उपाध्यक्षको संयोजकत्वमा हजुरलाई थाहा छ अध्यक्षज्यू होइन, के छ, कस्ता झैझगडाहरू विवादहरू आउँछन्, मुद्दाहरू बढी?
अहिलेसम्म छत्रेश्वरीमा आएको म यसलाई अत्यन्तै उपलब्धिपूर्ण मैले ठानेको छु। विगतमा भएका धेरै वर्ष अगाडिका मुद्दाहरू पनि न्यायिक समितिमा आएर चाहिँ निरूपण चाहिँ त्यस्ता भएका छन्। सामान्यतया अब यो विवादहरू अनि अलिकति लेनदेनका कुराहरू, यस्ता बहुविवाह जस्ता कुराहरू चाहिँ आउने गर्छन्। त्यस्ता विषयमा सम्बन्धित पक्षलाई चाहिँ बसाएर छलफल गरेर हुन सक्ने कुराहरूको धेरै निरूपण चाहिँ भएका छन् र हुन नसक्ने कुराहरूलाई चाहिँ न्यायिक समितिले चाहिँ अगाडि चाहिँ सिफारिस गर्छ।
अनुगमन नियमन पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ सबै योजनाहरूको होइन सर? स्थानीय तहमा यो अलि फितलो भयो, जनशक्ति अभावका कारणले गर्दाखेरि यो गर्न सकिरहेको छैन भन्ने कुरा पनि आयो नि अध्यक्षज्यू, के भन्नुहुन्छ?
अब अनुगमनको काम त निरन्तर भइ नै राखेको छ। अब कर्मचारीको समस्या त छ नै पालिकामा। दरबन्दी अनुसारको कर्मचारीहरू अहिले हामीलाई पर्याप्त प्राप्त भएको छैन। अहिले लोकसेवासँग रिक्त भएका दरबन्दीहरू माग गरिएको छ। कहिले कृषिको सातौँ अधिकृत पनि आउनुभयो, अहिले पशुको पनि सातौँ अधिकृत चाहिँ पालिकाले प्राप्त गरेको छ। लगायत हामीले प्राविधिकहरूलाई पनि खाली स्थानमा हामीले चाहिँ लोकसेवासँग, प्रदेश लोकसेवासँग मागेर पठाएका छौँ।
सम्भवतः अपेक्षा गरौँ यो आवामा कर्मचारीहरूको परिपूर्ति हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
भावी सोच योजना यो गाउँपालिकाको तपाईँहरूको के हो सर? तपाईँहरू आएको पनि 3 वर्ष हुन लाग्यो, अब 2 वर्ष 2.5 वर्ष मात्रै बाँकी छ तपाईँहरूको कार्यकाल। सबै जनताका इच्छा आकांक्षाहरू बाचाहरू पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन, सबै जनताका इच्छा आकाङ्क्षा त पुरा पक्कै पनि हुँदैनन्। अब यो क्रमिक रूपमा हुने कुरा हुन्, एकै उसमा पनि हुँदैनन्। अब मैले अघि नै यहाँलाई चाहिँ भने, अब मुख्य कुरा त पालिकाको केन्द्र चाहिँ टुङ्गिएको छ र यो पालिका भवन चाहिँ बन्यो भने एउटा महत्त्वपूर्ण काम चाहिँ हुन्छ भन्ने लाग्छ। प्रशासनिक भवन कार्यालयहरू व्यक्तिको घरमा भाडामा भइरहेको सन्दर्भमा यो कार्यकालभरिमा प्रशासनिक भवनहरू चाहिँ सबै वडाका चाहिँ बन्ने हामीले लक्ष्य लिएका छौँ बनाउने।
नमुना गाउँपालिका बनाउनको लागि, समृद्ध गाउँपालिका बनाउनको लागि, सुखी गाउँपालिका बनाउनको लागि के गरिनु पर्ला? भावी सोच योजनाको बारेमा अध्यक्षज्यू केही भनिदिनुहोस् न।
अब यसमा त सबै पक्षलाई त समेटेर लिनुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगार लगायतका कृषि लगायतका सबै पक्षलाई, पूर्वाधार निर्माणका पक्षहरूलाई अगाडि बढाउन सकियो भने पक्कै पनि अब व्यक्ति व्यक्तिको घरमा सबैको चाहिँ सबै समस्या त समाधान हुन सक्दैनन्। न्यूनतम रूपमा चाहिँ गाउँघरमा चाहिँ बाटो चाहिँ समस्या होस्, समस्याको चाहिँ हल होस्, उत्पादन भएका सामानहरू कृषि उपजहरू चाहिँ बजारसम्म बजारीकरणको लागि चाहिँ यातायातको सुविधा होस्, खानेपानीको चाहिँ घर घरमा चाहिँ पर्याप्तता बनाउन सकियो भनेपछि नै समृद्ध छत्रेश्वरी, सुखी छत्रेश्वरी हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद अध्यक्षज्यू।
हजुर, धन्यवाद हजुरलाई।